तर विगत 250 वर्षदेखि यो देशलाई एउटै मात्रै भाषा जबरजस्त लगाउने, एउटै मात्रै संस्कृति लागू गर्ने, एउटै मात्रै पोसाक लागू गर्ने जो राज्यको नस्लीय चिन्तन छ, नस्लीय अभ्यास छ, त्यो अभ्यासको विरुद्धमा हामी गइरहँदा त्यो अभ्यासलाई, एकल जातीय अभ्यासलाई, एकल जातीय संस्कृतिलाई, भाषालाई प्रतिकार गर्ने क्रममा हिजो भर्खरै मात्रै यो चैत्र 5 गते विशाल जनप्रदर्शनको क्रममा हाम्रो लाजेहाङले जो शहादत प्राप्त गर्नुभयो त्यसैको विरुद्धमा हामीले आन्दोलन छेडाका थियौँ। र अझै पनि मैले सुनिराखेको छु, यो प्रदेशको मुख्यमन्त्री हितमत कार्कीज्यूले कोशी प्रदेश बनेको यो कोशी सबैभन्दा ठुलो पहिचान, सबैभन्दा चाहिँ अस्तित्व भएको प्रदेशको नाम भनेर भन्दै हुनुहुन्थ्यो। भर्खरै उहाँलाई हाम्रा साथीहरूले, आन्दोलनकारी साथीहरूले हिजो अस्ति मात्रै कालो मात्रै झन्डा देखाउनु भयो, उहाँहरूको कार मात्रै हामीले तोडफोड गर्यौँ। अब मान्छेलाई तोडफोड गर्ने दिन नआओस् भनेर यो मञ्चबाट म घोषणा गर्न चाहन्छु।
ताली ताली ताली।
अब यो देशमा हामीले गुमाउन बाँकी के छ? भाषिक रूपमा, सांस्कृतिक रूपमा, भूमिको रूपमा हामीसँग गुमाउनु केही छैन। सम्पूर्ण यहाँका राईहरू, सम्पूर्ण यहाँका लिम्बूहरू, यहाँका तामाङहरू, यहाँका मगरहरू, यहाँका गुरुङहरू, यहाँका धिमालहरू अब भाषिक रूपमा, सांस्कृतिक रूपमा, सभ्यताको दृष्टिकोणले, भूगोलको रूपले पनि हामी सुकुम्बासी भइसकेका छौँ। र अब यो सुकुम्बासीलाई ज्यादा चलाइयो भने यो सुकुम्बासीलाई विद्रोह गर्न सक्छ भन्ने हामीले यो छनक दिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आग्रह गर्न चाहन्छौँ, यो प्रदेशको नाम पुनः यो कोशी प्रदेश खारेज गरियोस् र यो कोशी प्रदेश खारेज गरेर यो प्रदेशको नाम र कारण के गर्ने भन्ने सन्दर्भमा गम्भीर छलफल र बहस यहाँका सम्बन्धित किराँत सभ्यता र शासकीय भूगोल लिम्बुवानसँग र शेर्पालुसँग छलफल गर्न जरुरी छ। र यहाँ हामीले आज सांकेतिक रूपमा प्रतिरोध सभा गर्यौँ, विरोध सभा गर्यौँ र यो प्रदेशलाई हामीले बारम्बार भनेका छौँ, यो प्रदेशको नाम अब तपाईँलाई थाहा छ, भारतबाट 60 देखि 70% जो खाद्यान्न छ त्यो चिजहरू हामी भारतबाट मगाउँछौँ। यदि हामीले 3 महिना मात्रै भारतबाट चामल, दाल, नुन, तेल नल्याउने हो भने नेपालीहरूलाई भोकमरी लाग्छ। र भारत जस्तो देश, त्यो देशमा पनि 800 त्यहाँका जात जातिहरू छन्, यहाँ 125 जात जातिहरू छन्। भारतमा जसरी मिलेर बसेका छन्, भारत हरेक वर्ष समृद्ध हुँदैछ आर्थिक रूपमा, सामाजिक रूपमा, भाषिक रूपमा। र हामीले पनि भनिरहेका छौँ यो देशलाई भारत जस्तो बनाउन भनेर भन्दाखेरि सबै थोक भारतबाट मान्ने, इभन हाम्रो प्रधानमन्त्री को बनाउने भन्ने पनि भारतबाट सल्लाह गरेर यहाँ प्रधानमन्त्री बनाउने, तर भारत जस्तो सङ्घीयता बनाऊ भन्दा यो देशको नेताहरू नमान्ने यस्ता देशका यस्ता नेताहरूलाई हामीले बहिष्कार गर्न जरुरी छ। र आवश्यकता परे हामीले कालो झन्डा मात्रै देखायौँ। साथीहरू गाडीमा बसिरहँदा गाडी मात्रै तोड्यौँ, तर अब उभिरहँदाखेरि ती नेताहरूलाई ढुङ्गाले हान्नुपर्ने परिस्थिति आउँदैछ। त्यो तयारी अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले देख्यौँ 250 वर्षको शासन राजा ज्ञानेन्द्रलाई त फ्याँक्यौँ, यी केपी ओली, यी प्रचण्ड, यी शेरबहादुर देउबा यो जनताको अगाडि केही पनि होइन। र निर्वाचनमा त एउटा निर्वाचनमा कुनै बेला 2015 सालमा कङ्ग्रेस सबैभन्दा ठुलो दल थियो, 48 सालमा पनि कङ्ग्रेस सबैभन्दा ठुलो दल भयो र 51 सालमा हेर्नुहोस् सबैभन्दा ठुलो दल नेकपा एमाले भन्ने भयो र 64को निर्वाचनमा हेर्नुहोस् सबैभन्दा ठुलो दल नेकपा माओवादी बन्यो। र आज हेर्नुहोस् घरि कङ्ग्रेस छ घरि एमाले छ र दल यो निर्वाचनले निर्धारण गर्दछ, तर मुद्दा हामीले उठाएको मुद्दा त्यो चाहिँ मतादेशको आधारमा जो यो प्रदेशको नामाकरण गरिएको छ ती मार्छ हामीलाई त्यो स्वीकार्य छैन। र 54 जना आदिवासी जनजातिहरू यो प्रदेशका सांसदहरू छन्। मात्र 5 जना प्रदेशका आदिवासी जनजाति सांसदहरूले यो कोशी प्रदेशको विरोध गरे। बाँकी 49 आदिवासी जनजाति प्रदेश सभाहरूलाई पनि हामीले ढुङ्गा हान्ने दिन आउँदैछ साथी हो। त्यसको लागि त्यही अवस्थामा रहनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र म एउटा कथा सुनाउँछु अनि म यो मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। यो जङ्गल र एउटा बन्चरोको कथा मलाई जहाँसम्म लाग्छ यो पर्चुगिज कथासँग सम्बन्धित छ। र बन्चरोले जङ्गलका रुखहरू काटिरहँदाखेरि फेरि पनि त्यो जङ्गलका रुखहरूले त्यही बन्चरोलाई भोट हालिरहने, भोट हालिरहने। त्यो रुखहरूले के भन्थे अरे भने त्यो बन्चरो मात्रै भइदियो भने रुख काट्न सक्दैन, त्यसको बिडमा त हाम्रो जात छ भनेर त्यो बन्चरोलाई नै फेरि भोट दिइरहन्थे, भोट दिइरहन्थे। र आज हामीले कङ्ग्रेसमा लाग्ने लिम्बूलाई जितायौँ, एमालेमा लाग्ने राईलाई जितायौँ र माओवादीमा लाग्ने गुरुङलाई जितायौँ। तर हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो सभ्यता काट्ने त तिनै गुरुङ रहेछ, तिनै राई रहेछ, तिनै लिम्बू रहेछ। अब हामीले यो विषयमा चाहिँ गम्भीर समीक्षा गर्ने बेला आएको छ। र अब यो 49 जना सांसदहरूलाई अब कालो मोसो लगाउने दिन आउँदैछ। त्यो तयारी अवस्थामा रहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यति भनिसके पछाडि।